नमस्कार, कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। म विदुर खवास। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरू, खबरपालिका न्युजको युट्युब च्यानल खबरपालिका न्युज तथा रेडियो खबरपालिका, त्यस्तै गरेर अन्य यो कार्यक्रम प्रसारणमा रहेका रेडियो स्टेसनहरूको फेसबुक पेज र अनलाइनहरूबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। विशेष गरेर कार्यक्रम हाम्रो चासोमा हामी धनकुटाकै कुरा गर्छौँ। धनकुटालाई कसरी विकास र समृद्धिको बाटोमा लान सकिन्छ भन्ने विषयमा यहाँका सरकारवालाहरूसँग छलफल गर्छौँ, बहस गर्छौँ र आइडियाहरू पनि लिन्छौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा धनकुटा इन्स्टिच्युट अफ हेल्थ साइन्सका निर्देशक राम नारायण प्रसाद रामाजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ।
नमस्कार सबैलाई, नमस्ते।
स्वागत छ। आराम हुनुहुन्छ?
एकदम सब ठिकठाक छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, कसरी दिनहरू बिताइराख्नु भएको छ? यहीँबाट कार्यक्रमको सुरुवात गरौँ।
अहिले त हाम्रो इन्स्टिच्युटको नयाँ भर्नाको लागि हामीले तयारी हुँदैछौँ। केही मेन्टेनेन्सको कुराहरू पनि चलिरहेछ। प्रत्येक वर्ष नयाँ नयाँ चिजहरू त्यसमा थपिजानुपर्छ। प्राविधिकदेखि लिएर विभिन्न तपाईँको के अरे भौतिक संरचना पनि प्रत्येक वर्ष निर्माण गर्दै चेन्ज गर्दै जानुपर्छ।
निर्माण गर्दै जानुपर्छ।
समयअनुसार परिवर्तन भएन भने त्यो काम सफल हुँदैन।
भनेपछि इन्स्टिच्युटको मेन्टेनकै काममा अहिले व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
कति वर्ष भयो धनकुटा आएर यो व्यवसाय सञ्चालन गर्नुभयो?
यो व्यवसाय त मैले 28 वर्ष भयो, तर त्योभन्दा अगाडि म सेभ the children फन्डमा 10 वर्ष काम गरेको, 2 वर्ष बाहिर पढ्न गएँ। त्यति बेला 40 सालदेखि म यहाँ छु।
28 वर्षको दौरानमा भनौँ न, यो संस्था स्थापना गरेको 28 वर्ष हुँदाखेरि यहाँको तिता मिठा अनुभवहरू के छन्? राम्रा अनुभव कस्ता छन्, नमिठा अथवा भनौँ न अलिकति यहाँ सुनाउन लायक जस्तो चाहिँ हुनुहुँदैन थियो भयो भन्ने अनुभवहरू केही छन्?
अब धेरै कुराहरू छ हाम्रो, धेरै लामो समयदेखि लिएर बसिरहेको छु मैले होइन। हामी 54 सालदेखि इन्स्टिच्युट सुरुवात गरेको 52 ढोकामा।
हो
पहिला श्यामराजा शाह हुनुहुन्छ, उहाँसँग मैले घरको कुरा लिएर सुरुवात गरेको हो। सुरुमा त हामीले एकदम सानो क्लासरुमहरू सानो थियो, सबै चिज कुराहरू अब त्यतिखेर आय स्रोत पनि कम थियो, त्यही हिसाबले हामी मेन्टेन गर्दै गयौँ। पछाडि उहाँको जग्गा दिनुभयो। त्यसपछि हाम्रो अब अहिले त हाम्रो धेरै राम्रोहरू गरिरहेछौँ होइन। इन्स्टिच्युट आफ्नै बिल्डिङमा छ, होस्टेल सबै आफ्नै आफ्नै बिल्डिङमा छ।
हो,
र अब यहाँको धनकुटाको एउटा वातावरणको कुरा गर्दाखेरि यहाँको क्लाइमेटको लागि भन्नै परेन, यहाँको सबैभन्दा राम्रो मन परेर त यहाँ 40 वर्ष म बसेको छु होइन, नत्र म अरू ठाउँमा अन्यत्र गइसक्थेँ।
क्लाइमेट हजुर,
र अर्को कुरा के हुन्छ भने अब जुनसुकै काम गर्दाखेरि केही बाधाहरू त हुन्छ होइन, केही मान्छे तपाईँलाई सपोर्ट गर्ने हुन्छ भने केही कुराहरू तपाईँको विरोध पनि गर्छन्। सुरु सुरुमा धेरै विरोध पनि गरे मलाई होइन, तर अहिलेको अवस्थामा आउँदाखेरि उहाँहरूले मेरो काम, उहाँले यो जुन इन्स्टिच्युट चलाइरहेको जुन विभिन्न व्यवस्थापन हेर्दाखेरि उहाँले आफै छक्क पर्नुहुन्छ क्या, एउटा मान्छेले यस्तो गर्न सकेको छ इन्स्टिच्युट आएपछि उहाँले जो मान्छे मेरो कहिलेकाहीँ विरोध भनेको अब एकदम खुलेर होइन, तर पनि अहिले भित्र इन्स्टिच्युटमा आएपछि उहाँ आफै अचम्म एकदम खुसी हुनुहुन्छ होइन।
होइन, भित्रभित्र
र उहाँले धेरै सबै साथ सबै धनकुटाको वासीको हाम्रोसँग सपोर्ट भएर र सबैभन्दा विद्यार्थीहरू खुसी हुन्छ नि त, जिल्लाबाट विभिन्न जिल्लाबाट विद्यार्थीहरू आउँछ, अनि त्यो नै सन्तुष्टि मलाई लाग्छ क्या, धेरै एकदम आनन्द लाग्छ।
आनन्द हुनुहुन्छ, मन शान्त छ। अलिकति त्यो 28 वर्ष अगाडिलाई सम्झौँ न, कस्तो अवस्था थियो त्यतिखेर?
28 वर्ष अगाडिको अवस्था जुन मैले सेभ the children फन्डमा थिएँ, त्यतिखेर एउटा स्वास्थ्यको अवस्था या भनौँ न यही भौतिक संरचनाको कुरा गरौँ या रोड बाटोघाटोको कुरा गरौँ, धेरै फरक थियो। यो ढुङ्गा थियो पुरा। हामी 40 सालमा आउँदाखेरि यहाँको बाटो सबै ढुङ्गा ढुङ्गा थियो होइन, पसलहरू पनि एकदम थोरै थियो त्यो बेला होइन। अनि त्यतिखेर हामीले गाउँमा जाँदाखेरि बाल न्युट्रिसनको बच्चाहरू धेरै पाउँथ्यौँ होइन, तिनीहरूलाई ल्याएर या सेभ the फन्डले उसलाई खाना बस्न सबै व्यवस्था गर्थ्यो, इभन कि यहाँ विराटनगर लाने या काठमाडौँ लानुपर्ने गर्थ्यो। तर अहिलेको सन्दर्भमा मालन्युट्रिसन त छ, तर उल्टो छ।
छ
के छ भने पहिला खाना नपाएर मान्छे मालन्युट्रिसन भएको हो, अहिले मान्छे के हो त खाना धेरै खाएर मालन्युट्रिसन भएको हो होइन।
अहिले खाना
त्यो पैसा धेरै आयो मान्छेसँग होइन। त्यसैले गर्दा अहिलेको विकास हेर्दाखेरि धनकुटाको धेरै सन्तोषजनक छ। अब सोचे जस्तो त कहाँ हुन्छ र होइन कुनै चिज।
त्यतिखेर तपाईँ 28 वर्ष अगाडि यहाँ केही गर्छु भन्ने जुन हुटुटी लिएर आउनुभयो नि, किन रोज्नुभयो धनकुटा चाहिँ?
अब धनकुटा रोज्ने कारण दुईटा छ। एउटा त मेरो बुवा त्योभन्दा अगाडि म बस 40 वर्ष अगाडि 28 वर्ष उहाँ आउने जाने गर्नुहुन्थ्यो र म 40 सालमा इन्स्टिच्युटमा काम गर्दाखेरि धनकुटामा मलाई यहाँको वातावरण बडा मन पर्यो होइन। त्यसपछि के हुने भने गाउँहरूमा स्वास्थ्यको स्थिति हेर्दाखेरि साह्रै दयनीय अवस्था थियो क्या। अनि त्यसले गर्दा म इन्स्टिच्युट खोलेँ भने यो विभिन्न यहाँका लोकल मान्छेहरूलाई या विभिन्न भनौँ न यहाँ विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी दिए भने उनीहरूले धनकुटाको वरिपरि भएको सम्पूर्ण मान्छेहरूलाई स्वास्थ्य सेवामा राम्रो टेवा दिन्छ भनेर मलाई एकदम लागेको र धनकुटाप्रति माया पनि भएकोले गर्दा मैले धनकुटा रोजेको
भनेपछि धनकुटामा थुप्रै मान्छेहरू लगानी गर्न सक्ने मान्छेहरू पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
थियो। अच्छा अच्छा,
तर तपाईँ बाहिरबाट आएर भनौँ न सिराबाट आएर यहाँ यति धेरै लगानी गर्नुभयो, धनकुटाप्रति यति माया दर्शाउनु भयो, यहाँको पब्लिकले अघि पनि भन्नुभयो साथ त दिएका छन् भन्नुभयो, तपाईँले सोचे जति, तपाईँले चाहे जति चाहिँ साथ दिएका थिए कि थिएनन्?
त्यो सोचे जस्तो हुँदैन। किन हुँदैन भने मैले सुरुदेखि के चाहेको थिएँ भने म एक्लै नगरिकन यहाँको केही मान्छेसँग सँगै मिलेर काम गर्न सोचेको थिएँ होइन। इभन कि मलाई याद छ यो सिएमए अनामी खोल्दाखेरि भनौँ न 54 सालमा होइन, केही मान्छेलाई बोलाएर मैले 5-5 हजार रुपियाँ मात्रै लगानी गर्नुहोस् भनेको थिएँ है।
हजुर हजुर।
तर 5,000 लगानी पनि यहाँ गर्न चाहेन कि डरायो कि के भयो है। अनि त्यसपछि बडा अब निराशा भएँ म होइन। तर पनि अब मेरो लगानी केही लागिसकेको थियो, आएर गरेँ होइन। तर पछि त्यही 5,000 दिने मान्छे 5 लाख दिए पनि हुन्थ्यो जस्तो लागेको तिनीहरूलाई। इभन कि 66 सालमा मैले एचए खोल्नको लागि यहाँको केही मान्छेलाई बोलाएर मैले 1-1 लाख रुपियाँ मात्रै लगानी गर्नुहोस्, तपाईँको लगानी कुनै हालतमा डुब्दैन भन्दाखेरि अब केही मान्छेले मलाई सुन दिनुहोस् अनि मात्रै म पैसा दिन सक्छु या विभिन्न किसिमका निरुत्साहित गर्ने जस्तो पनि वातावरण भएको थियो। तर मैले मेरो आफ्नै साहसले गर्दा त्यो अगाडि बढेर पछि उनीहरूले आफै अहिले पनि पछ्ताइरहेको छ, मैले 1 लाख रुपियाँ दिएको आज मेरो 10 लाख भइसक्थ्यो। इभन कि पछि पनि फार्मेसी लिने कुरामा मैले यहाँ के केही मान्छेलाई बोलाएर भेला पारेँ, अब मैले यति गरेँ, तपाईँहरूले आएर अब फार्मेसी चलाउनु पर्यो, सपोर्ट चाहियो, पैसा चाहियो, सबै म दिन्छु, तर तपाईँ आएर यहाँ मेहनत गरिदिनु, किन म एक्लै छु। त्यतिखेर पनि भने जस्तो अब यहाँ भइरहेको छैन भनौँ न, चाहना जस्तो अब त्यति फुल कोअपरेट नपाउने र मान्छेहरूलाई कस्तो भने अहिले पैसा फसायो भने भोलि त्यसको इन्ट्रेस्ट आइहाल्ने भनेर जस्तो खालको मात्रै लगानी गर्न चाहन्छ यहाँ।
हो, दीर्घकालीन रूपमा चाहिँ गर्न चाहँदैन होइन?
दीर्घ त्यही कारणले गर्दा यहाँको पुँजीपति धेरै छन्, पैसा त यहाँ यति छ कि तपाईँ त्यसको कल्पना गर्न सक्नुहुन्न, तर त्यसको तपाईँको युटिलाइज गर्न जाने छ जस्तो लाग्छ मलाई के होइन।
हो हो,
किन मभन्दा धेरै एउटा त्यो पनि
अथवा मन छैन भनौँ न, होला सायद युटिलाइज गर्न उहाँहरूले जान्नु त भयो होला, तर धनकुटाको लागि माया छैन कि, यसरी बुझ्दा चाहिँ कस्तो होला?
माया देखावटी छ, तर भित्री मनले उसले खुलियाम आएर केही लगानी गर्न चाहँदैन क्या। अरूले गरेको भए त्यसलाई तान्न खोज्छ, उसलाई कसरी थिचोमिचो गर्न खोज्छ, तर आफै रिस्क लिन चाहँदैन भनौँ न। एउटा
किन त्यस्तो मान्छेहरूले किन आफ्नो आफ्नो ठाउँमा त्यो गर्न चाहिरहेको छैन? तपाईँलाई के महसुस गर्नुभएको छ यो लामो समयको अनुभवले तपाईँलाई के बताउँछ?
यसो मलाई सबभन्दा ठुलो कुरा के लाग्छ भने नि, जुन नेक्स्ट जेनेरेसन छ नि, उनीहरू दुःख गर्न कम चाहन्छ क्या। जति दुःख हामीले गरे, चाहे हाम्रो पूर्वजहरूले गरेर पैसा अर्जन गर्यो, चाहे कहीँ मा धेरै हुन्थ्यो। आजकलको के छ, न्यू जेनेरेसन सबै विदेश जाने होइन। यहाँको तपाईँले धेरै अब मान्छेहरूले भेट्नुहुन्छ, त्यसको सबै बालबच्चाहरू कहाँ छ, विदेशमा छ। उनीहरू यहाँ ब्याक हुन चाहन्न। ब्याक हुन चाहन्न भनेको के हुन्छ भने अब म यति एजको भएँ, अब कति गर्ने त भने त्यसकोले गर्दा ब्याक सपोर्ट नभएको कारणले गर्दा मान्छे लगानी गर्न चाहन्न क्या। यहाँ धेरै मान्छेहरू छन्, केही भित्र मन चाहना छ, तर मेरो ब्याक सपोर्ट छैन, कसले हेर्ला भोलि भनेर त्यो हिसाबले पनि लगानी गर्न चाहन्न। तर धेरै छ तपाईँको होटल व्यवसाय पनि अब एउटा दुइटा त छ, तर अझ चल्छ यहाँ। स्कुल व्यवसाय हेर्नुहोस् तपाईँको कस्तो छ भने नि एकदम सानो सानो छ। आज एउटा हामीले स्कुल एउटा ठुलो बृहत रूपमा खोल्यो भने, प्राइभेट खोल्यो भने मलाई लाग्छ धरानको मान्छे होइन, विराटनगरको मान्छे होइन, काठमाडौँको मान्छेले यहाँ ल्याउन सकिन्छ होइन। किन यहाँ वातावरण यति राम्रो छ नि धनकुटाको, त्यो ल्याउन सकिन्छ।
स्वच्छ वातावरण छ,
धेरै छ तपाईँको शिक्षाको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा धेरै पहिला पनि हामीले कोसिस गरेर एउटा यहाँ तपाईँको मोडल हस्पिटल खोलौँ, तर अब यहाँको लगानी गर्न चाहन्न के मान्छेले, डराउँछ के,
डराउँछ, पैसा छ तर लगानी गर्न चाहिँ यो ठाउँमा गर्न चाहँदैन होइन त।
चाहँदैन।
अब लामो समयसम्म तपाईँले थुप्रै दुःखहरू भोग्नुभयो अथवा भनौँ त्यसलाई अलिकति तपाईँलाई ट्याकल पनि दियो होला, द्वन्द्वकाल पनि पार गरेर आउनुभयो होइन, विभिन्न झमेलाहरू थिए त्यतिखेर। अहिले यो स्टेपमा आइसक्नु भएको छ, एकदम सफल व्यावसायिकको रूपमा चाहिँ तपाईँ हामीले हेर्दाखेरि सफल व्यावसायिकको रूपमा अगाडि बढ्नु भएको छ। अब धनकुटाको समग्र विकास र समृद्धिको लागि यहाँको संस्थाले चाहिँ के योगदान गर्न सक्ला, कस्तो सोच्नु भएको छ, के गर्न सक्छु धनकुटाको लागि अझै भन्ने तपाईँको मनमा छ?
अब मेरो इन्स्टिच्युट छँदैछ है। अब इन्स्टिच्युटको हिसाबले मैले एउटा हेल्थ असिस्टेन्टको जुन एउटा विद्यार्थीहरूलाई बेस्टभन्दा बेस्ट दिन खोजिरहेको छु र यहाँको प्रोडक्सन पनि धेरै राम्रो छ। त लोकसेवामा हेर्नु तपाईँ जुनसुकै ठाउँमा जाने हाम्रो विद्यार्थीहरू हुन्छ, त्यो एउटा मेरो सेटिस्फ्याक्सनको एउटा पाल भनौँ न एउटा एक्सट्रिमसम्म हाम्रो पुगिसकेको छ। अब मेरो सोचाइ भनेको शिक्षामा नै हो है।
हजुर,
अब हेल्थलाई यहाँ एउटा केही 200-300 बेडको हस्पिटल बन्दैछ, निश्चय नै केही न केही सुधार हुन्छ होला हस्पिटलमा के सुधार।
हो,
मलाई शिक्षाबाट म अहिले पनि सन्तुष्ट छैन धनकुटाको। हिजो नै एकजना साथीसँग बस्दाखेरि हाम्रो टिचर हुनुहुन्थ्यो, उहाँले के धनकुटाको पढाइको स्थिति राम्रो छैन, त्यसैले गर्दा मैले बच्चालाई कहाँ लगेँ त काठमाडौँ लगेँ। अब मेरो सोचाइ के छ भने नि यदि हामीले या मैले सपोर्ट गरेर ठुलो एउटा भनौँ न 40-50 रोपनी जग्गा लिएर त्यसमा एउटा त्यो इन्टरनेसनल लेभलमा एउटा बोर्डिङ स्कुल नभए भने एउटा स्कुल खोल्न पायो भने नि मलाई लाग्छ आय स्रोतको पनि धनकुटाको धेरै राम्रो हुन्छ।
राम्रो हुन्छ।
र इभन के हुन्छ त्यहाँको धेरै जिल्लाका मान्छेहरू आयो भने त्यो आयो भने आय स्रोत त निश्चय नै बढ्ने भयो, व्यापार पनि बढ्ने भयो। र सबैभन्दा ठुलो के भने धनकुटाको एउटा चिन्ने भनेको एउटा वातावरण राम्रो हुन्छ। त्यो मेरो एउटा सोचाइ आइरहेछ। अब हेरौँ केही मान्छेसँग कुरा गर्दैछौँ होइन।
भनेपछि तपाईँ अब अझै राम्रो इन्स्टिच्युटको लाई विकास गर्नको लागि खोजिराख्नु भएको छ।
एकदम एकदम एकदम।
त्यसको लागि यहाँका नागरिकहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँका नेताहरूले के सपोर्ट गर्नु पर्ला तपाईँलाई, के अपेक्षा गर्नुहुन्छ उहाँहरूबाट?
अब हामीले सपोर्ट दुई किसिमले खोज्छौँ। एउटा त पोलिटिकल सपोर्ट चाहिन्छ नि, बिना पोलिटिकल सपोर्ट हुँदैन।
हो
अब हामीले केही पोलिटिकल कुरा पनि गरिरहेछौँ, तर बडा गाह्रो छ कि पोलिटिकलमा अलिकति सपोर्ट लिन गाह्रो छ होइन। तर पनि हामीले यहाँ त्यही अब यहाँको भनौँ न धनाढ्य मान्छेसँग कुरा गर्दाखेरि उहाँले पैसा फसाउन चाहनुहुन्न क्या, ए चल्दैन हुँदैन भन्थ्यो।
हो
अब यही सिएमए चल्दैन भनेर मलाई भन्थ्यो है, सिएमए चल्दैन, अनमी चल्दैन, मजासँग चलाइरहेको छौँ, यत्रो 10-20 जना त्यो प्रत्यक्ष रूपमा जागिर छ होइन।
हो, रोजगारी पाइरहेछ। हो
ल त्यसपछि तपाईँको 20-30 जना तपाईँको पार्ट टाइम टिचरहरू पनि हुनुहुन्छ, विभिन्न स्टाफहरू हुनुहुन्छ होइन।
हो,
त्यसले गर्दा मलाई लाग्छ रिस्क उहाँहरूले लिनको लागि हामी मोटिभेसन गरिरहेछौँ अहिले पनि होइन, कि आउनुहोस्, लगानी गर्नुहोस्, नडराउनुहोस्, मेरो यति सम्पत्ति चाहिँ केही भएन भने तपाईँ यो सम्पत्तिबाट तपाईँ लिएर जानुहोस् भनेर त्यही हिसाबले पनि मैले उनीहरूलाई प्रोत्साहन गरिरहेको छु।
जानुहोस्,
तर अहिले कन्भिन्स गरिरहेको छु मैले, तर अलिकति
कन्भिन्स गरिराख्नु भएको छ। उहाँहरूको प्रतिक्रिया चाहिँ के आइरहेछ?
हुन्छ हुन्छ भन्नुहुन्छ होइन, तर अब छोरासँग सोध्नुपर्छ भन्नुहुन्छ, कोही के भन्छ नि मेरो दाइसँग सोध्नुपर्छ भन्छन् होइन। आफै डिसिजन लिने डराउँछन् कि, आफै सेल्फ डिसिजन लिने म यस्तो गर्छु भनेर कहिलेकाहीँ के हुन्छ भने यस्ता कामहरूमा नि अलिकति बोल्ड भएर आउनुपर्छ क्या होइन।
हो हजुर,
मैले यहाँ बोल्ड गरेँ कति कति चिजमा ए किन यहाँ गरेको धनकुटा गरेको भनेर फ्यामिली पनि कुरा हुन सक्थ्यो होला, थियो होला, तर मैले म त गर्न सक्छु, म सफल हुन्छु भनेर म लिनुपर्छ,
थियो होला। दृढ सङ्कल्प लिनुभयो होइन, धनकुटाको विकास र समृद्धिको लागि म एउटा इँटा जसरी पनि थप्छु भन्ने हिसाबले लाग्नुभयो, धनकुटालाई माया गर्नुभयो होइन, अहिले पनि लागिराख्नु भएको छ,
थप्छु त। अहिले पनि म अझ पनि मेरो सपना छ यहाँ कम्तीमा एकदम ठुलो इन्स्टिच्युट बनाउने मेरो सपना छ, एकदम ठुलो, 40-50 रोपनीमा, यो हाम्रो 3 रोपनी मात्रै छ
अझै सपना छ। अब तपाईँले धनकुटालाई चाहिँ यति माया गर्नुभयो नि, जुन हिसाबले तपाईँ यहाँको मान्छेहरूले पनि तपाईँलाई सपोर्ट गर्नु पर्थ्यो, गरिराख्नु भएको होला केहीले।
गरिराख्नु भएको छ।
अब तपाईँको माया धनकुटाको लागि अनि धनकुटाको माया तपाईँको लागि चाहिँ कस्तो पाउनु भएको छ?
अब यसमा माया नभएको नि त होइन, अहिलेको अवस्थामा हामीले जुन गरेका छौँ त्यही हिसाबले विभिन्न किसिमका मान्छेहरूले आएपछि हामीलाई एकदम माया गर्नुहुन्छ र यो भने विभिन्न पत्रकार महासङ्घ भनौँ चाहे तपाईँको त्यो उद्योग वाणिज्यसँग सबैले हामीलाई एउटा के अरे सम्मान गरिराख्नुपर्छ, सम्मान पत्र दिइराख्नुपर्छ, विभिन्न स्कुलहरूले विभिन्न संस्थाहरूले गरिराख्नुभयो, त्यो पनि एउटा आफैलाई गर्वको विषय हो होइन। र उहाँहरूले अहिले धेरै पोजिटिभहरू सोचिराख्नु भएको छ, पोजिटिभ रूपले रामा सरले विगत दिनमा जस्तो भए पनि अहिले एउटा धनकुटाको लागि त्यो पनि राम्रो गरिराख्नु भएको छ। साथै किन सामाजिकमा पनि हामीले केही कुराहरू गरिरहेको छौँ, स्कुलहरूमा गरिरहेको छौँ, यो विद्यार्थीहरूलाई गरिरहेको छौँ र इन्स्टिच्युटमा हामीले हेल्थ पढाउने सँगसँगै अरू कुराहरू पनि हामी जोडिरहेको छौँ क्या त्यसलाई।
भनेपछि माया पाइराख्नु भएको छ।
केही न केही त पक्कै छ। तर अझ म चाहन्छु
चाहनु यतिले पुगेको छैन
मायाको बोलीको मायाले नगर्नु होइन, तपाईँहरूले आउनुहोस् होइन, अलिकति लगानी गर्नुहोस्, नडराउनुहोस् होइन।
त्यो भन्न चाहनुहुन्छ।
हजुर
अब धनकुटामा यतिका वर्षदेखि तपाईँले एउटा इन्स्टिच्युट चलाइराख्नु भएको छ, आजसम्म आउँदाखेरि कस्ता कस्ता चुनौतीहरू चाहिँ बेहोर्नु पर्यो 1 2 3 4 5 मा भन्दा?
सबैभन्दा चुनौती भन्दाखेरि भनेको अब यहाँ त्यो बेला भनौँ न, अहिले भन्नुभयो तपाईँले पोलिटिकल कुराहरूमा, अब एक जमानामा त यस्तो थियो, यति दिएन भने आइज तेरो गेटमा काटिदिन्छु भने पनि हामी चुनौती पास गरेका छौँ है। यस्तो आउने कहिलेकाहीँ हामीलाई ल यहाँ आइज भनेर भन्ने पनि हुन्थ्यो है। त्यतिखेर हाम्रो लीला बल्लभ हुनुहुन्थ्यो पत्रकार है, उहाँले एकचोटि मलाई अब भनौँ न विभिन्न पार्टीले बोलाउँदाखेरि मलाई डर लाग्यो, लीला बल्लभ ल हिँड तपाईँ मसँग तपाईँ हिँड्नुहोस्, केही पनि हुँदैन। त्यो पनि एउटा त्यो बेला पोलिटिकल विभिन्न कुरा थियो। चन्दाको आतङ्क त अब अहिले पनि थोरै छ, पहिला जस्तो छैन। पहिला त अब एकदम सानो सानो एउटा संस्थाले पनि यति दिएन भने तँलाई यस्तो गर्छु भनेर त्यस्तो खालको थ्रेट धेरै थियो पहिला।
त्यति त्यो थ्रेट आउँथ्यो,
अहिले अलिकति पोलिटिकल स्टेबल भएपछि अलिकति कम त भएको छ, तर पनि अझ पनि अब कहिलेकाहीँ चित्त नबुझेको कुराहरू हुन्छ क्या होइन। हामीले भन्छौँ तपाईँले कुरा डेभलपमेन्टको लागि आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ, तर उनीहरू के भने विभिन्न किसिमका मोर्चाको लागि, विभिन्न किसिमका हामीले र्यालीको लागि, त्यस्तोमा हामीले त्यति चित्त बुझ्दैन क्या होइन।
सहयोग गर्नुपर्ने भन्ने आउँछ,
त्यसो अब त उहाँहरूले जस्तो कुनै विद्यार्थीलाई यस्तो गर्नु पर्यो त चाहे त हामीले यस्तो काम गर्दैछौँ होइन, समाजसेवा गर्नु, त्यसमा तपाईँ त्यसमा मेरो चेले पनि सपोर्ट रहन्छ
विकासको लागि सपोर्ट गर्नुहुन्छ, विद्यार्थीको लागि सपोर्ट गर्नुहुन्छ।
एकदम विकासको लागि एकदम जहिले पनि मेरो छ। हाम्रै विद्यार्थीलाई जति हामी सक्दछौँ तिनीहरूलाई गरिरहेछौँ।
अब ती चुनौतीहरू जसरी सामना गर्नुभयो, तिनलाई समाधान गर्नको लागि, तिनलाई व्यवस्थापन गर्नको लागि कस्तो खाले रणनीति अपनाउनु भयो र सफल हुनुभयो?
अब सबैभन्दा मलाई कस्तो लाग्छ भने मान्छे शान्त हुनुपर्छ। सबै भनौँ न प्रतिक्रियाको तपाईँले प्रतिक्रिया दिन थाल्नुभयो भने बडा गाह्रो हुन्छ क्या होइन। एउटा धेरै पहिला एकचोटि मलाई एकजना मान्छेले भन्नुभएको थियो कि नि, मान्छे बोल्ने मान्छे बोले हुन्छ, पत्रिकामा लेख्ने मान्छे लेखे हुन्छ, तपाईँ यस्तो काम गरेर देखाउनुहोस् कि ऊ भोलि आफै चुप होस् होइन। त्यसरी अब मलाई के लाग्छ भने नि, पहिलो त हरेक तपाईँले बोलेको कुरालाई हरेक कुरा प्रतिक्रिया दिनु हुँदैन होइन। त्यसले गर्दा के हुन्छ भने तपाईँले एउटा कुराको सब जवाबमा दुईवटा कुरा दिनुहुन्छ, त्यो रङ हुँदै जान्छ र झन् आक्रोशहरू आउँछ। त्यसले गर्दा सबभन्दा पहिला शान्त हुनुपर्छ, कुल हुनुपर्छ र इमान्दार हुनु पर्यो। इमान्दारीसँग तपाईँले मेहनत गरेर काम गर्नुभयो भने मलाई लाग्छ त्यो बिस्तारै त्यो जुन तपाईँको जुन बाधा अवरोधहरू छ भने त्यो आफै हट्दै जान्छ।
भनेपछि त्यो मन्त्रले तपाईँ अहिलेसम्म सफल हुनुभयो।
मैले त्यही त्यो शान्त रहने, मेहनत गर्ने, इमान्दार हुने, अरूको के अरे भलो चिताउने, अरूको नराम्रो नसोच्ने, मेरो त्यही एउटा सिद्धान्त हो।
अब भविष्यमा धनकुटाको विकास र समृद्धिमा अघि पनि भन्नुभयो एउटा राम्रो इन्स्टिच्युट पनि खोल्ने सोचमा पनि हुनुहुन्छ। अब 1 2 3 4 5 मा भन्दाखेरि अब आगामी योजनाहरू तपाईँको इन्स्टिच्युटले अझ प्रोग्रेस गर्दै जाने सन्दर्भमा के योजना लिनुभएको छ?
अब सबैभन्दा पहिला मैले अब मेरो पनि त्यो समस्या त्यही हो, जुन अहिले मैले भने नि धनकुटाको एउटा ब्याक सपोर्ट मेरो भने क्या सेकेन्ड ह्यान्ड मेरो अब छोराले बाहिर छन्, अब उनी आउला नआउला भनेछ, म एक्लै छु, अब मेरो उमेर अब भनौँ 60 काटिसक्यो भनौँ न। त्यसले गर्दा मैले धेरै प्रोग्राम थप्न मेरो अवस्था अहिले छैन, तर पनि मैले दुई चारजनासँग कुरा गरिरहेको छु, केही प्रोग्राम ल्याउने, ब्याचलरको प्रोग्राम ल्याउने सोच छ र ठुलो सोच मेरो सपना मेरो इन्स्टिच्युट बनाउने र मेरो इन्स्टिच्युटमा तपाईँ आउनुभयो भने नि एउटा डिफ्रेन्ट चिज के पाउनुहुन्छ भने नि, त्यहाँ म एउटा किन व्यावसायिक रूपमा म छैन, त्यहाँ एउटा किनभने विद्यार्थी गार्जियन सब अभिभावकको रूपमा छु क्या। केही काम गर्नु पर्यो, केही सुविधा दिनु पर्यो भने म त्यो दिन्छु होइन।
हजुर।
त्यसैले त इन्भाइरोमेन्ट एकदम फरक छ क्या। मेरो व्यावसायिक नभइकन मेरो सेवामूलक म भन्छु कि मेरो व्यवसायलाई म व्यावसायिक भन्दैन, सेवामूलक एउटा के हो भने र राम्रो गुणस्तरीयको लागि हामीले के गर्न सक्छौँ सधैँ तयार हुन्छु। विद्यार्थीसँग जहिले पनि कोअर्डिनेसन गर्ने, उनीहरूलाई के चिज आवश्यक, त्यो मेरो एउटा डिफ्रेन्ट पार्ट हो। र म चाहन्छु अब एउटा केही प्रोग्रामहरू थपको लागि केही मान्छेसँग कुरा गर्दैछौँ होइन, तर त्यो कुरा त्यही हो, समस्याहरू छन् होइन। अब यहाँ ठुलो मेडिकल कलेजहरू खुल्दैछ अनि त्यस्तो सपोर्टमा हामी पनि केही नयाँ प्रोग्राम ल्याउन सक्छौँ।
भने धनकुटामा खोल्दै गरेको मेडिकल कलेज अथवा जुन हाम्रो ठुलो हस्पिटल 100 बेडको 200 बेडको जतिको बन्ला त्यसको सपोर्टको लागि तपाईँले पनि स्वास्थ्यको हबको रूपमा काम गर्नुहुन्छ।
एकदम एकदम उहाँसँग त्यो ठुलो भयो भने हामीलाई के हुन्छ भने एउटा फेसिलिटेटर पनि राम्रो पाउँछौँ होइन, हाम्रो चोइसहरू हाम्रो टिचरहरू पाउँछौँ। दोस्रो कुरा हामीले पनि अर्को प्रोग्रामहरूमा सहयोग हुन्छ क्या।
हजुर। हो, धनकुटालाई शिक्षा र स्वास्थ्यको हबको रूपमा विकास गर्नको लागि यहाँको पक्कै पनि योगदान हुन्छ, योजना ल्याउनुहुन्छ।
एकदम एकदम मैले सोचेको सुरुदेखि नै, मैले भनौँ न 40 सालदेखि नै एउटा स्वास्थ्यको धनकुटाको अवस्था हेर्दाखेरि धनकुटामा धेरै राम्रो हुनुपर्छ। तर विडम्बना भनौँ के भनौँ, जुन मेरो सोचेको अनुसार अहिलेसम्म पनि हस्पिटल यो भनौँ न 42 वर्ष भइसक्यो। अहिले मेरो यहाँ आएको जुन सेवा पहिला थियो केही सुधार त भएको छ, तर 42 वर्षमा एउटा ठुलो फर्क मान्नुपर्ने हो नि त।
हो, जुन हिसाबले मार्नुपर्ने थियो
जुन 4 दशक भनेको त धेरै होइन। हामी जस्तो कि मैले एक्लै मान्छे भएर एउटा कस्तो अवस्थामा मैले क्लासरुम सुरु गरेको, आज म कस्तो छु भनेको म त 10 गुणा मैले बढिसकेको छु भने यहाँको देख्छु मैले स्वास्थ्यको भने शिक्षाको भनौँ न केही स्कुलहरू जुन अवस्थामा पहिला थियो त्यो अवस्थामा आज छ। केही क्लासरुम थप्यो होला, तर स्ट्यान्डर्ड त्यही छ, टिचरिङको स्ट्यान्डर्ड त्यही छ, टिचिङको क्वालिटी त्यही छ,
भर्सक घटेको होला सायद कुनै कुनै इन्स्टिच्युटहरूमा, होइन?
घटेको पनि छ। त्यसले गर्दा मैले सोचेको जस्तो यहाँ स्वास्थ्य र शिक्षा धेरै कमजोर छ।
अब तपाईँलाई तपाईँको व्यक्तिगत रूपमा है कसको कमजोरी देख्नुहुन्छ यो हुनुमा, धनकुटामा यो स्थिति आउनुमा, जति हुनुपर्थ्यो यो आजको दिनसम्म आउँदा त्यति विकास नहुनुमा कसको कमजोरी देख्नुहुन्छ?
दुईटा कुरा देख्छु म, एउटा राजनीतिक, अर्को सरकारी। सरकारले पनि धेरै कुरा गर्नु सक्नुपर्ने हो, यहाँ सहयोग गर्नुपर्ने, हामीले सपोर्ट गर्नुपर्ने, राजनीतिक मान्छेहरू पनि हामीले सपोर्ट गर्नुपर्ने हो। कहिले आएर लडाबाजी के गर्नुपर्छ भने आजसम्म मलाई लाग्छ कुनै सरकारले कुनै तपाईँ गएर यस्तो गर्दै हुनुहुन्छ तपाईँ धेरै राम्रो, त्यो पनि छैन। सबभन्दा ठुलो कुरा के
भनेपछि गर्नेलाई प्रोत्साहन पनि छैन, होइन?
प्रोत्साहन छैन, प्रोत्साहन छैन। त्यो धेरै छैन भने पनि त्यो कसरी भन्नु हो, तर कम छ कि जस्तो चाहिए।
भन्नु छ अलिअलि त जति हुनुपर्ने थियो त्यो छैन।
जस्तो म भनौँ न एउटा धेरै टाढाको जिल्लाबाट आएको छु नि त होइन, मेरो यत्रो ठुलो लगानी गरिरहेको छु नि त होइन, त्यो एउटा सपोर्ट पाउने यस्तो यस्ता मान्छे खोज्नुपर्छ क्या। एकचोटि हाम्रो जीवन सरले भन्यो लामा जस्तो मान्छेले यहाँ धनकुटामा धेरै खोज्नु पऱ्यो। आज उहाँले एउटा स्ट्याचु खोल्नुभयो, त्यसै 10वटा मान्छे 10वटा चिज खोल्थ्यो नि त होइन।
हो
उद्योग अवस्था हेर्नुहोस् त, आजभन्दा 40 वर्ष अगाडि त्यही बाँसको उद्योग थियो, त्यो पनि धराशायी छ होइन।
हो हो
सान्ताङमा एउटा लुगा बनाइ विभिन्न फुल काट्ने एउटा जुन चाहिँ साडीमा जुन एउटा उनीहरूको एउटा कल्चरली थियो, त्यो अमेरिका इङ्ल्यान्ड पुग्थ्यो त्यो बेला लुगा, त्यो पनि हराएर गएको छ,
हो हो, त्यसलाई प्रोत्साहन गर्ने मान्छे भएन, न गभर्मेन्टले गर्यो न स्थानीय स्तरका नेताहरूले गरे।
भएन, सक्यो। छालाको हेर्नुहोस् त्यही अवस्था छ।
हो, सबैभन्दा चर्चित थियो नि त होइन धनकुटाको छालाको उद्योग त।
छाला उद्योग तपाईँको काठमाडौँबाट मान्छे जुत्ता मगाउँथे हामीसँग र त्यहाँको जुत्ता ल्याइदिनु।
हो, यहाँको खुकुरीको कुरा गरौँ।
खुकुरी कुरा गरौँ, यहाँको धेरै हराइदिएको छ है। ल भन्नुहोस् त, धनकुटाको उद्योगमा हामीले कुन एउटा भनौँ न दिल खोलेर भन्ने हामीले के उद्योग छ र यहाँ भन्नुहोस् त?
हो हो हो, छैन
कुनै उद्योग छैन नि त। 100 जना जहाँ काम गर्दैछ, 100 जना तपाईँको त्यहाँ रोजगार पाएको छ भने कुनै पनि संस्था छैन यहाँ।
छैन।
त्यो हुनुपर्छ, गर्न सक्छौ।
त्यसको लागि के गर्नु पर्यो? राज्यले के गर्नु पर्यो, यहाँको स्थानीय नागरिकले के गर्नु पर्यो, नेताले के गर्नु पर्यो?
अब सबैभन्दा पहिला त यहाँ लगानीको कुरा आउँछ, अलिकति हिम्मत दिएर लगानीकर्ता आउनु पर्यो। दोस्रो कुरा के भने सरकारले तपाईँलाई यस्ता कुराहरूलाई अलिकति प्रोत्साहन गर्नको लागि तपाईँले पैसा पनि ठुलो कुरा होइन कि पैसा तपाईँको व्यक्तिगतबाट आउन सक्छ, तर उनीहरूले फेसिलिटी दिनु पर्यो। ल ठिक छ, सबै कुरा नियमले त हुँदैन होइन। केही कुरा के हुन्छ भने नि उहाँले सपोर्ट गर्यो भने यस्तो यस्तो गर्यो भने, अस्ति मैले भर्खर राजनीतिसँग कुरा गरेको थिएँ, यहाँ पूर्व प्रधानमन्त्री के अरे पूर्व हाम्रो मन्त्री पनि हुनुहुन्छ, उहाँले मैले ब्याचलर डिग्री दुई चारवटा ल्याउने कुरा गरेको छु, तर गाह्रो छ क्या होइन, गाह्रो छ, उहाँहरूलाई पनि गाह्रो छ। विभिन्न पोलिटिकल बसेपछि उहाँको जे निर्देश छ त्यही हिसाबले काम गर्नुपर्छ, फ्री भएर काम गर्न पाइँदैन।
काम गर्नुपर्छ। हो,
त्यसले गर्दा त्यो कुरा दोस्रो कुरा हो। तेस्रो कुरा के भने अलिकति लोकलको सपोर्ट हुनुपर्छ। त्यो पहिलाभन्दा नेचुरली नै डिफ्रेन्ट भएको छ, तर अझ पनि मलाई के लाग्छ भने जो मान्छे लगानी गर्न चाहन्छ त्यो मान्छेलाई यहाँ ल्याउनुपर्छ, इन्डस्ट्री ल्याउनुपर्छ।
सपोर्ट गर्नु पर्छ,
बिना इन्डस्ट्री कसरी सबै मान्छे भागिरहेछ भनौँ न। आज भने एउटा कपडाको सानो उद्योग भयो भने मान्छे 200 जना कार्मिक पढ्न पाउँछ कि पाउँदैन?
रोजगारी पाउँछ त्यहीँ।
रोजगारी पाउँछ नि। आज कुनै एउटा इन्डस्ट्री छैन क्या, त्यो हुनुपर्छ। यत्रो विकासको लागि पैसा
भनेपछि यहाँको विकासको लागि धेरैभन्दा धेरै उद्योग धन्दाहरू चाहिँ यहाँ ल्याउनुपर्छ, खोल्नै पर्छ।
हुनैपर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ,
त्यो चाहे स्वास्थ्यको होस्, चाहे शिक्षाको होस्, चाहे अन्य किन नहोस्, होइन?
यो हुनुपर्छ। आज धरानमा हेर्नु न, अहिले बेसारको एउटा भर्खर सुरु गर्नुभएको छ हाम्रो हर्क सापाङले।
लगभग हो त, हो हर्क साम्पाङले
अनि त्यो यति यति बिक्री भएको छ कि त्यो पुऱ्याउन सके। हाम्रोसँग छ नि त, हाम्रोसँग अदुवाको खेती छैन र, हाम्रोसँग बेसार छैन र, हाम्रो टमाटरको छैन र।
बेसार छैन र।
आज हामीले बनाएर विभिन्न किसिमका बनाउने बहुत सानो स्रोत छ उनीहरूको के, उनीहरूले अब फेन्टा कोकसँग कम्पिटिसन गर्न गाह्रो छ। त्यसमा राज्यको हुनु पऱ्यो नि, धेरै देखरेख हुनु पऱ्यो नि, लोकल तपाईँको मान्छेको हुनु पऱ्यो कि यो क्वालिटीलाई हामीले त्यो क्वालिटी ल्याउनलाई कति पैसा कसरी गर्ने भनेर त्यो हामी सहयोग हुनुपर्छ।
हो। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा धनकुटाको विकासमा केही गर्छौँ, हामी गर्छौँ अथवा भनेर आयो भने तपाईँको साथ सपोर्ट हुन्छ,
निश्चय निश्चय नै मेरो जहिले पनि सल्लाह सुझाव हुन्छ।
तपाईँको सल्लाह सुझाव हुन्छ।
मेरो अब हेल्थ आफ्नै मेरो ब्याकग्राउन्ड भएकोलाई हेल्थको लागि म जहिले पनि तत्पर छु। शिक्षा मलाई दोस्रो मेरो, किनभने बिना शिक्षाको विकास कुनै पनि हुँदैन। सबैभन्दा पहिला ठुलो शिक्षा हुनैपर्छ। शिक्षा भएन भने विदेश जाओस् न, ठिक छ, विदेश केही वर्क गरिरहेको छ, तर पनि पढेर गएको मान्छेले र नपढेर गएछ भने चाहिँ फरक हुन्छ नि त।
हो,
त्यसैले गर्दा यो शिक्षाको एउटा हब बनाउनुपर्छ, एउटा ठुलो एउटा प्राइभेट हुनुपर्छ। गभर्मेन्टको छ, तर मलाई के लाग्छ भने नि एउटा प्राइभेट ठुलो एउटा यस्तो संस्था हुनुपर्छ जहाँ कि यो जिल्ला मात्रै होइन 10-20 वटा जिल्लाको मान्छे आओस् भनेर चाहन्छु र यहाँको उद्योग छ विकास हुनैपर्छ।
विकासको लागि तपाईँ प्रतिबद्ध हुनुहुन्छ।
एकदम एकदम म त जहिले पनि तयार छु। म अन्तिम भनौँ न, मेरो अब यहीँ हुने हो होइन, यत्रो उमेर बिताइसक्यो, अब त कहाँ जाने हो र।
हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ हाम्रा दर्शक श्रोतालाई?
ल सबैलाई दर्शक यहाँ अब जुन हेरिराख्नु भएको छ सबै धन्यवाद दिन चाहन्छु। हाम्रो विदुर सरलाई धन्यवाद दिन चाहन्छु आज मौका दिनुभयो। म यस्ता कुराहरू धेरै बोल्न चाहन्छु या बोल्न प्रयास गर्छु, तर यस्तो प्लेटफर्महरू पाउने चान्सेसहरू धेरै कम छ। यो प्लेटफर्म यस्तै बढिराखोस्, विभिन्न मान्छेहरूको भइरहेको भनेर विदुर सरलाई बधाई दिन चाहन्छु। साथै के भने मान्छेले यहाँ जो मान्छेले कुन्ठेर बसिरहेछ केही गर्नलाई, उहाँहरूलाई प्रोत्साहन हुनु पर्यो। उहाँलाई विभिन्न किसिमका ल्याएर उनीहरूलाई एउटा छलफलको वातावरण बनाउनु पर्यो। उद्योग वाणिज्यले बनाउने हो कि होइन, हाम्रो नगरपालिकाले बनाउने हो कि, त्यो वातावरण एउटा बनाउनु पर्छ। किन पैसा हाम्रोसँग छ, यहाँ धनकुटाको बाजे पैसा छ, त्यो पैसालाई कसरी युटिलाइज गर्ने भनेर त्यो सबैले गर्नुहोस्। हाम्रो इन्स्टिच्युटमा आउनुहोस्, हाम्रो इन्स्टिच्युटको वातावरण हेर्नुहोस्। मलाई लाग्छ तपाईँहरूको सहयोग र तपाईँहरूको सुझावले हामी जहिले पनि एउटा पोजिटिभ लिन्छौँ। जहिले पनि हामी तपाईँहरूलाई एकदम धेरै धेरै सहयोगको अपेक्षा गर्छौँ। मैले गर्ने सहयोग म जहिले पनि तयार छु।
आफ्नो समयको व्यस्तताको बावजुद यहाँ हामीलाई समय दिनु, यहाँलाई पनि धन्यवाद।
धन्यवाद, नमस्ते सबैलाई।
आज हामीले विशेष गरेर धनकुटा इन्स्टिच्युट अफ हेल्थ साइन्सका निर्देशक राम नारायण प्रसाद रामासँग धनकुटाको विकास र समृद्धिका कुरा गऱ्यौँ र भावी दिनहरूमा के गर्दा चाहिँ यहाँको विकास र समृद्धिले अझ फड्को मार्न सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रम उत्पादनका सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्ते।